आज दार्जिलिङको चर्चित ज्ञानोदय निकेतन विद्यालयद्वारा आयोजित म्युजिकल प्रोग्राम दार्जिलिङको जीडीएनएस भवनमा सम्पन्न भएको छ। उक्त कार्यक्रमको मूल उद्देश्य विद्यार्थीहरूको प्रतिभालाई अघि ल्याउनु हो भन्दै विद्यालयका शिक्षक देवेन गुरुङले थप जानकारी दिएका छन्।
हामीहरू वर्षैपछि यो स्कुलबाट एउटा म्युजिकल प्रोग्राम प्रड्युस गर्छौँ है, जसलाई हामीहरू म्युजिकल चाहिँ भन्छौँ। हरेक साल यो गर्नुको मेन उद्देश्य चाहिँ के छ भने नानीहरूको लागि यसले धेरै डेभलपमेन्ट ल्याउनुमा हेल्प गर्छ। हामीहरू जति सक्दो हुन्छ धेरै नानीहरूलाई यस्तो प्लेहरूमा इन्भल्भ गराउँछौँ। कति एक्टिङमा राम्रो हुन्छ, कति सिङ्गिङमा राम्रो हुन्छ, अनि यो उनीहरूको ट्यालेन्टलाई हामीले डेभलप गर्नु हेल्प पनि गर्छौँ र एउटा ट्रेडिसन पनि हो यो स्कुलको है। अनि हरेक साल, सकेसम्म हरेक साल हामीले लास्ट गरेको थियो 2015मा, अनि 16, 17, 18मा हामीले गर्न सकेनौँ र योपालि फेरि the sound of music भन्ने एउटा म्युजिकल लिएर आएका छौँ। The sound of music चाहिँ 1965को होला, 1965को एकदम क्लासिक हलिउड फिल्म थियो है। जुली एन्ड्रुज एकदम उहाँ त्यति बेला एकदम प्रचलित हुनुहुन्थ्यो, अनि क्रिस्टोफर प्लमर। र यो मुभी चाहिँ एकदमै हिट भएको मुभी हो संसारभरि, अनि यो चाहिँ एउटा क्लासिक भन्न मानिन्छ र त्यसलाई नै हामीले रिक्रिएट गर्न खोजिरहेको छौँ। क्लास 10, 9, 8, 7, 6 र सानो नानीहरूलाई पनि लिएर दुईवटा ठुलो ठुलो क्वायर ग्रुप लिएको छौँ। आफ्नो स्टुडेन्ट टिचर्सहरूको एउटा म्युजिकको टोली छ है। अनि यसरी नै यो हामीले आज, भोलि र पर्सि, आज विशेष आफ्नै स्कुलको विद्यार्थीहरूलाई, भोलि अभिभावक पेरेन्ट्सहरूलाई इन्भाइट गरेको छौँ र पर्सि चाहिँ पेरेन्ट्स पनि हुनुहुन्छ अनि अन्य स्कुलको गेस्ट्सहरू पनि हुनुहुन्छ। उहाँहरूको लागि हामीले यो 3 दिनको लागि यो प्रोग्राम गरिरहेको छौँ। The Sound of Music, it's a musical है। अनि एउटा रोमाञ्चक यहाँ माहौल छाइरहेको छ, नानीहरूमा आज विशेष धेरै उत्साह देखिन गइरहेको छ, किनभने यत्रो ठुलो मञ्चमा जीडीएनएसको एउटा स्टेजमा आएर यिनीहरूले पर्फर्म गर्नु पाइरहेको छ अनि हामी पनि धेरै खुसी छौँ। अब फेरि सेकेन्ड सो स्टार्ट हुन लागिरहेको छ। Thank you. यो हामीहरू ज्ञानोदय निकेतन दार्जिलिङ को प्रोडक्सन हो। म देवेन गुरुङ ज्ञानोदय निकेतनबाट, अनि सबै नानीहरू, म्युजिसियन्सहरू, गायकहरू, एक्टर्सहरू सबै ज्ञानोदय निकेतनबाट नै छन् र हजुरहरूलाई पनि निम्तो छ। Thank you very much.